नमस्कार महोदय। वैशाख 26 गते माता तिर्थ औशी परेको छ। यो दिन गरेको यो एक कार्यले तपाईलाई बनाउँछ मालामाल। माता तिर्थ औशी, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेको छ शास्त्रमा। 2081 साल वैशाख 26 गते बुधबार, यानि कि मे 8 सन् 2024 को दिन, यो असाध्यै महत्त्वपूर्ण दिन, वैशाख कृष्ण पक्षको औशी तिथि, आमाको मुख हेर्ने दिन हो कि यो, अर्थात् माता तिर्थ औशी। शास्त्रमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ मेरो प्यारे महोदय, त्यसै होइन नि। यत्र नार्यस्तु पूजयन्ते रमयन्ते तत्र देवता भनेको छ। यत्र नार्यस्तु पूजयन्ते रमयन्ते तत्र देवता भनेको यो दुनियाँमा जहाँ नारीको पूजा हुन्छ नि त्यहाँ भगवान त्यत्तिकै प्रसन्न भइदिनुहुन्छ। नारीको पूजा गर्ने सबैभन्दा पहिले आमाको पूजा गर्नुहोस्, आमाको सेवा गर्नुहोस् र हर नारीलाई सम्मान गर्नुहोस्। र माता तिर्थ औशी यानि कि आमाको मुख हेर्ने दिन, त यो दिन विशेष गरेर आमालाई श्रद्धा, भक्ति, सम्मान र आदर जहाँ भए पनि, संसारको जुनै कुनामा भए पनि, टाढै भए पनि, जसरी भए पनि तपाईले आमालाई भेटेर मिठो भोजन सहित उहाँको सम्मानमा राम्रो लाउन दिएर एउटा छोराछोरी हुनुको, एउटा सन्तान हुनुको कर्तव्य निर्वाह गर्नबाट नचुक्नुहोला। आमाबाट शुभ आशीर्वाद ग्रहण गर्नुहोला, हैन। यो यही चलन परापूर्वकालदेखि हामीले मनाउँदै आइरहेका छौँ। त्यसो त फेरि यो दिन मात्रै आमालाई आदर गर्ने, अरू दिन अनादर गर्ने भन्न खोजेको केही पनि होइन। यो पर्वले, यो महत्त्वपूर्ण दिनले पनि यो कुरा भन्न खोजेको होइन कि हर दिन माताको सेवामा कुनै पनि कसुर बाँकी राख्नु हुँदैन। विशेष कामले, विशेष कारणले टाढा भएका छोराछोरीहरू हैन, सम्भव भएसम्म यो दिन आमालाई भेट्न पर्छ भनेर पनि आउनुपर्छ भन्ने कुरामा तपाईँ सकारात्मक भइदिनु होला। र आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरेको हुँदा यो दिनलाई आमाको मुख हेर्ने दिन भनेर भनेको र यो घडीलाई माता तिर्थ औशी, मातृ औशी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। र संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र नाता आमा। हामी मध्ये संसारको सबैभन्दा पवित्र सम्बोधन पनि आमा। हामी मध्ये सबैले सबैभन्दा पहिला बोल्न सिकेको शब्द पनि आमा नै हो। अनि पल पलमा सम्झना आउने, सुख दुःखमा झझल्को आउने एउटै अनुहार भनेको आमाको। बाटोमा हिँड्दा हिँड्दै ठ्यास्स लड्यौँ भने आमा भन्छौँ, ए आमा मरे नि आमा भन्छौँ, होइन? बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्यो भने मरे नि बुढो, मरे नि बुढी भन्छौँ र हामी भन्दैनौँ नि, होइन? मरे नि जेठाबा, ऐया जेठी आमै भन्छौँ र हामी, होइन? भन्दैनौँ नि, होइन? ऐया नि आमा, हामी आमा शब्द पहिला उच्चारण गर्छौँ। हाम्रो मुखबाट अकस्मात त्यस्तो शब्द निस्किन्न, होइन? सुख दुःखमा झझल्को आउने मात्रै एउटा अनुहार आमा, र दुःख पर्दा, समस्या पर्दा सबैभन्दा पहिले यादमा आउने आमा। त्यसकारण यो दिन बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर बिहानै उठेर नुहाइधुवाइ गरेर आमालाई तपाईँले उपहार प्रदान गर्ने हो। आमालाई मनपर्ने चिजहरू उपहार स्वरूप दिने हो। आफ्नो जीवनकालमा फेरि उपहार दिने भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने आफ्नो जीवनकालमा आमाको रहर किन पुरा भएन? सन्तानको सुख र खुसीका लागि आफ्ना खुसीहरूलाई तिलाञ्जली दिएर सन्तानको सुखभन्दा ठुलो केही पनि छैन भनेर आफ्ना रहरहरूलाई मारेर, आफ्नो सपनालाई मारेर, आफ्नो फिगर बिगारी बिगारी सन्तानलाई हुर्काउनु भयो। सन्तान आफ्ना लाम्टा चुसाएर हुर्काउनु भयो। उहाँलाई खुसी बनाउने भनेको एक पाउ मिठाई लगेर, होइन, एक धरो लुगा दिएर होइन। सक्नुहुन्छ, सम्भव हुन्छ भने त तपाईँले के गर्नुहोस् भने उहाँले आफ्नो जीवनकालमा के गर्न रहर थियो त्यो इच्छा पुरा गरिदिनुहोस्। उहाँलाई के लाउन मन थियो, उहाँलाई के खान मन थियो, उहाँलाई कहाँ जान मन थियो, त्यो इच्छा अभिप्सा पुरा गरिदिनुहोस्। त्यो सबैभन्दा ठुलो उपहार हो। अब त्यो सम्भव हुँदै हुँदैन, सकिँदै सकिँदैन भने उहाँलाई, होइन, मिठाई कुनै त्यस्तो परिकार लगेर दिने कुरा भइ नै हाल्यो। मिष्टान्न भोजन खुवाएर आमाको मुख हेर्ने र आशीर्वाद लिने प्राय हाम्रो चलन यही छ। यो दिन आमाबाट टाढा रहेका सन्तानहरू हैन, आमालाई जसरी भए पनि भेट्न पुग्ने चलन छ र तपाईँ पनि पुग्नुहोस्। यो दिन आमाका साथमा बस्नुहोस्, आमालाई मिठो खानेकुरा खुवाउनुहोस्, हैन। विवाह गरेर पतिको घर गएका छोरीहरू पनि मिठो परिकार र उपहार बोकेर माइती घर आइपुग्छन्। विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले पनि यो दिन सञ्चारका साधनहरू मार्फत, सञ्चार माध्यमबाट मार्फत भए पनि सम्झिरहेका देख्न पाइन्छन्। अहिले त अब यो ग्लोबलाइजेसनको जमाना छ, हैन। भिडियो कल गर्यो, आमालाई हेरेर आउन पाइनँ है, आमाले के पठाइदिउँ भन्यो, हैन। औपचारिकता निर्वाह गर्ने सन्तानहरू धेरै छन्। सम्भव भएसम्म मिलाउनुहोस्, हैन। यो दिन आमाको सामुन्नेमा उपस्थित हुनुहोस्, आमाको मुहार हेर्नुहोस्, आमालाई उपहार दिनुहोस्, खुसी पार्नुहोस्, आशीर्वाद ग्रहण गर्नुहोस्, है। अहिले त प्राय सबै मानिसले सामाजिक सञ्जालका माध्यमबाट बिहानै उठेर फेसबुकमा पोस्ट गर्यो, न आमालाई फोन, न आमालाई भेट, न आमालाई उपहार, न आमालाई सुख, न आमालाई दुःख। सुख दुःखको कुरा पनि छैन, केही पनि छैन। मान्छेहरू यसरी देखासिकी मात्रै, एउटा देखावटी भूमिका मात्रै निर्वाह गरेका हुन्छन्। आमाप्रतिको भावना र सम्झनाहरू व्यक्त गरिएका बस सामाजिक सञ्जालबाट मात्रै। पौराणिक कालदेखि यसलाई एउटा पर्वका रूपमा मनाउँदै आएको यो आमाको मुख हेर्ने दिनमा आमाले गरेका महान र कष्टपूर्ण कामहरूको पनि सम्झना गर्नुपर्छ। आमा नभएकाहरूले आमाको आत्माको मुक्तिको कामना गर्दै आमाको आत्माको शान्तिका लागि, हैन, आज अथवा यो महत्त्वपूर्ण दिनमा तपाईले श्राद्ध, तर्पण आदि गरेर आमाको अथवा मातृत्वको स्मरण गर्नुपर्छ। र संसारमा यस्तो एउटा कुनै काम छैन जुन काम बापत आमाको दुधको ऋण तिर्न सकियोस्। तपाईले जति नै ठुलो कर्म गरे पनि मासिक मैले आमालाई यति हजार दिएकै छु, खाना लाउन दिएकै छु, हैन, उपचार गरिदिएकै छु भनेर मैले आमाको गुण तिरेँ, आमाको नुन तिरेँ, आमाको भाडा तिरेँ भनेर कहिले पनि नभन्नुहोस्। तपाईले जति गरे पनि आमाको ऋण तिरिँदैन। यो दिन गर्न नहुने कामका कुरा गरौँ अलिकति है। आमालाई रुखो वचन जीवनमा कहिल्यै पनि नलगाउनुहोस्। जसले आमालाई रुखो वचन लाउँछ त्यो मान्छेले आमाको मुख हेर्ने दिन नमनाए पनि हुन्छ। आमालाई रुखो वचन लगाउँदै नलगाउनुहोस् कुनै पनि दिन, यो दिन त झन् लगाउनै हुँदैन। त्यसो त आमालाई जीवनभरि नै मृदु वचन बोल्नुहोस्, हैन, आमाको प्रशंसा गर्नुहोस्, आमाको सेवा गर्नुहोस्, आमालाई माया गर्नुहोस्, हैन। आमा भनेको जीवित देवी हुनुहुन्छ। हुनसक्छ आमाले पढ्नु भएको छैन होला, तपाईँले पढ्नुभयो, हैन, केही कुरा आमालाई थाहा नहुन सक्छ। जानेको कुरा सम्झाउनुहोस्, यो हो भन्नुहोस्, तर थर्काउने, हप्काउने, अबुझ भन्ने, पाखे भन्ने, असभ्य भन्ने यस्तो दर्जा कहिले पनि नदिनुहोस्, कहिले पनि नदिनुहोस्। किनकि हिजो तपाईँ बोल्न नसक्दा पनि तपाईँका सारा कुरा आमाले मात्रै बुझ्नुहुन्थ्यो। तपाईँले मुखबाट वाक्य निकाल्न नसक्दा, तपाईँ बोली नसिक्दै आमाले तपाईँको भाषा बुझ्नुहुन्थ्यो। आमाको स्थान कुनै पनि सम्बन्धले पुरा गर्न सक्दैन, कुनै पनि सम्बन्धले। तपाईँ अहिले सबै कुराले सक्षम हुनुहुन्छ, सबै कुराले परिपूर्ण हुनुहुन्छ, धन छ, सम्पत्ति छ, सबै थोक छ, तर तपाईँले कुनै दिन आमालाई रुवाउनु भएको छ भने पर्खिनुहोस्। कुनै दिन तपाईँले आमालाई रुवाउनु भएको छ भने ढिलो चाँडो मात्रै हो, तपाईँलाई आमाको आँसु यसरी लाग्छ, यसरी लाग्छ कि सायद तपाईँले जीवनमा कल्पना समेत पनि गर्नुभएको थिएन होला कि यत्रो दुःख मैले खेप्नुपर्छ भनेर। त्यसकारण सक्नुहुन्छ भने आमाको सेवा जीवनभरि गर्नुहोस्, सक्नुहुन्न भने नरुवाउनुहोस् र आमाको मुख हेर्ने दिन जहाँ भए पनि आमाको सामुन्नेमा भेट भएर, उपस्थिति भएर आमाको आशीर्वाद लिनुहोस्। यति अनुरोध गरेको छु मैले, आमाको मुख हेर्ने दिन तपाईँले यी कार्यहरू गर्नुहोस्, तपाईँको भाग्य चम्किन्छ। अब जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई म भनिहाल्छु, हैन। यो महत्त्वपूर्ण दिनका विषयमा त तपाईँलाई थाहा नै छ। आमाको मुख हेर्ने दिनको महत्त्वलाई बुझेर यो दिन त तपाईँले फेसबुकमै पोस्ट्याएर भए पनि, हैन, आमालाई मिठाई र एउटा उपहार लगाएर भए पनि यो पर्व त मनाउनुहुन्छ पक्कै पनि। तर जसले आमा गुमाइसक्नु भएको छ उहाँले आमाको नाउँमा दान पुण्यादिको काम गर्न नबिर्सनुहोस् है। आमा जीवित छौन्जेल तपाईँले चाहेर नचाहेर के गर्न सक्नुभयो, के गर्न सक्नु भएन, तपाईँले जानेर नजानेर तपाईँबाट गल्ती भयो, यो दिन तपाईँले आमाको नाउँमा कुनै त्यस्तो पवित्र कार्य गरेर आमासँग क्षमा याचना गर्नुहोस्। आमा प्रसन्न भइदिनु होला, मलाई माफ गरिदिनु होला भनेर प्रार्थना गर्न नबिर्सनुहोस्, हैन। र कुनै दुखी गरिबलाई दान गरिदिनुहोस्, हैन। जसका सन्तान छैनन् त्यस्ती आमालाई सेवा गरिदिनुहोस्। कुनै पनि कार्य गर्न सक्नुहुन्छ, सकारात्मक कर्म गर्नुहोस्। र एउटा कुरा अब तपाईसँग बिदा हुनुभन्दा अगाडि एउटा महत्त्वपूर्ण कुरा भन्छु। जसको माता पिता हुनुहुन्छ, जसको माता हुनुहुन्छ, जसको जननी हुनुहुन्छ, जसको जन्मदाता हुनुहुन्छ, उहाँले आजको दिन सम्भव हुन्छ भने सुन दान गर्नुहोस् आमालाई। हो, आमालाई दिएको चिज दान त भनिँदैन, मैले यो कुरालाई भाषा प्रयोग गर्दा दान भन्ने शब्द आयो। आजको दिन भनेको यो महत्त्वपूर्ण दिन, यो पवित्र दिनमा तपाईले आमालाई उपहार स्वरूप सुन दिन सक्नुभयो भने बहुत राम्रो। यो एउटा उपहार आमालाई सुन उपहार दिनुहोस्। यो दिन आमालाई कुनै सुनको गहना उपहार दिनाले तपाईलाई ठुलो लाभ मिल्छ, तपाईका सपनाहरू पुरा हुन्छन्। आमाको मुहार उज्यालो भइदियो भने सुनले चम्किएको हो, जुनले सुनले पहिरिँदाखेरि सुनले जुन एउटा चम्किलोपन दिन्छ नि, त्यो चम्किलोपन तपाईको भाग्यमा जोडिन आइपुग्छ। त्यसकारण हैन तपाईले सुन आमालाई उपहारमा दिन सक्नुहुन्छ, कुनै सुनको गहना बनाएर दिनुहोस्। अब महँगीले सुन कहाँ कहाँ पुगिसक्यो, कसरी दिने हो भन्ने लाग्ला फेरि कति मित्रलाई भिडियो हेर्दै गर्दा है। आमाको ऋण तिरेर सकिन्छ र? आफ्ना रहरहरूलाई काट्नुहोस्, आफ्ना केही सपनाहरूलाई टुटाउनुहोस् हैन, कि आमाको रहर पुरा गरिदिनुहोस्। तपाईलाई पाल्दा, तपाईलाई पढाउँदा, तपाईलाई हुर्काउँदा, तपाईलाई ठुलो मान्छे बनाउँदा आमालाई कत्रा कत्रा रहरहरू मार्नु परेको थियो, सम्झिनुहोस् त। कति सपनाहरू मार्नुभयो होला उहाँले, एकपटक कल्पना मात्रै गर्नुहोस् त। तपाईलाई आजको दिनसम्म ल्याउन कति दुःख कष्ट भोग्नु पर्यो होला आमाले, एकपटक सम्झिनुहोस् त। अनि तपाईले किनिदिएको हैन 1 लाख, 1.5 लाख, 50,000, 80,000 को गहनाले त्यो कर्जा तिरिन्छ त? केवल प्रयास गरौँ, आमालाई खुसी राख्ने प्रयास गरौँ। आमाको रहर थियो होला झपक्क सुन लगाएर हिँड्ने, हैन, उज्यालो अनुहार बनाएर हिँड्ने रहर थियो होला, तर दुःखले, अभावले, गरिबीले, सन्तानप्रतिको कर्तव्यले त्यो कार्य गर्न भ्याउनु भएन होला, सक्नु भएन होला, पाउनु भएन होला। अब सन्तान हुनुको कर्तव्य निभाउनुहोस् न। तपाईँले यति कार्य गरेर हेर्नुहोस्, तपाईँलाई लाभ मिल्छ। तपाईँ आफै बुजुर्ग हुनुहुन्छ, तपाईँ आफै जानकार हुनुहुन्छ। बस मैले त केवल तपाईँलाई स्मरण मात्रै गराएको हुँ। यो महत्त्वपूर्ण दिनको तपाईँलाई अपार शुभकामना छ। यो महत्त्वपूर्ण दिनलाई व्यर्थमा नगुमाउनुहोस् भन्ने अर्थमा यो भिडियो प्रस्तुत गरेँ। भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा सभ्य भाषामा लेख्नुहोला र त्योभन्दा तपाईँले सेयर गरेर पनि साथ दिनुहोला भन्ने अनुरोधसँगै यो भिडियोलाई हिबिट मार्ने अनुमति माग्छु। बिदा पाउँ। हवस्।